रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो Voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामीले संक्रमणकालीन अवस्थामा न्याय कसरी पाउने यी र यस्तै विषयमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा 26 जुन यातना पीड़ितहरूको सहायतार्थ संयुक्त राष्ट्र संघीय दिवस अथवा यातना विरूद्धको अन्तर्राष्ट्रिय दिवस, यसमा केन्द्रित रहेर छलफल गर्नेछौं। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिवक्ता टीकाराम पोखरेलज्यू रहनुहुनेछ। त्यस्तै गरी यातना पीड़ित देवबहादुर महर्जनज्यू हुनुहुनेछ। विशेष गरी द्वन्द्वकालको समयमा जतिले यातना पाउनुभयो उहाँहरूले न्याय कसरी पाउने, यसमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौं। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता टीकाराम पोखरेल र यातना पीड़ित देवबहादुर महर्जनज्यू दुवैजनालाई।
हजुर, धन्यवाद कमलाजी।
थोरै हामीले सन्दर्भ पनि जुटाएका छौं भनौं होइन। अहिले चाहिँ जुन 26 मा हामीले यातना विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौं। यसलाई जोडौं प्रसंग। अहिले पनि थुप्रै यातना पीड़ितहरू हुनुहुन्छ, न्यायको पर्खाइमा छटपटाइरहनु भएको छ। त्यसको अलावा द्वन्द्वकालको समयमा पनि यातना पीड़ितहरूको संख्या थुप्रै नै रहेको छ। उहाँहरूले पनि न्याय खोजिरहनु भएको छ। समग्रमा सबैलाई समेटिरहँदाखेरि अहिलेको अवस्थामा पनि यातना छ, होइन टीकारामजी?
अहिले पनि यातना निरन्तर छ। द्वन्द्वकालमा विशेष प्रकृतिको यातनाहरू थियो, त्यसले धेरै प्रभावितहरू पारिराखेको छ व्यक्तिहरूलाई। अहिले पनि उहाँहरूको परिपूरणको कुराहरू हुन सकेको अवस्थाहरू छैन। उहाँहरू अहिले पनि प्रभावित हुनुभएको छ। धेरै लामो समय उहाँहरूलाई चाहिँ परिपूरणको लागि, उहाँहरू चाहिँ रिकभर हुनको लागि, पहिलेको अवस्थामा फर्किनको लागि धेरै लामो समय लागेको अवस्थाहरू छ, किनकि त्यो विशेष प्रकृतिको यातनाहरू थियो र एउटा नियमित प्रकृतिको यातनाहरू, हिरासतमा हुने यातना त अहिले पनि निरन्तर भइराखेकै छ।
अवश्य पनि। र अहिले पनि हिरासतमा हुने यातना निरन्तर रहिरहँदा यातना भनेको यो हो भनेर हामीले थोरै मात्रामा जानकारी पनि गरौं। कतिलाई थाहा पनि छैन, पुलिसले समातेर लगिसकेपछि त कुट्न पाउँछ, हामीलाई यस्तो गर्न पाउँछ भन्ने मानसिकता अहिले पनि छ।
यातना भनेकै सार्वजनिक अधिकारीहरूबाट, चाहे त्यो प्रहरी होस्, चाहे त्यो सेना होस्, अथवा चाहिँ कुनै पनि सरकारी अधिकारीहरूले कुनै पनि व्यक्तिलाई शारीरिक तथा मानसिक पीडा पुर्याउने गरी त्यस्तो कार्यहरू हुन्छ भने त्यसलाई चाहिँ हामीले यातना भनेर बुझ्ने गरिन्छ। र जुन किसिमले मानिसलाई पीडा पुर्याउने कामहरू हुन्छ, उसमाथि चाहिँ पीडा थोपरिएको हुन्छ, शारीरिक मानसिक चाहे जुनसुकै प्रकारको होस्, त्यसलाई हामीले यातना भनेर बुझ्छौं। जब मानिसलाई गैर कानुनी रूपमा थुनामा राखिन्छ, कानुनी प्रक्रियाभन्दा बेगर राख्न सकिन्छ, त्यो चाहिँ गैर कानुनी थुना रूपमा चाहिँ बुझ्न सकिन्छ र कानुनी भन्दा बेगर गएर थुनाको रूपमा चाहिँ हामीले बुझ्न सकिन्छ। अब शारीरिक मानसिक यातना भन्दा बाहेक मानिसहरूलाई चाहिँ विभिन्न प्रकारले अरू तरिकाले यातना दिन सकिन्छ। पक्राउ गरेकै अवस्थामा यातना दिन्छ भन्ने पनि होइन, टेलिफोनबाट पनि मानिसहरूलाई यातना हुन सक्छ। त्यसलाई पनि चाहिँ हामीले मानसिक यातनाको रूपमा चाहिँ बुझ्नुपर्छ। त्यसमा चाहिँ सार्वजनिक अधिकारीहरूले आफ्नो अधिकारको दुरुपयोग गरिएर व्यक्तिमाथि शारीरिक मानसिक जुनसुकै प्रकारको पीडाहरू पुर्याउने काम हुन्छ भने त्यसलाई चाहिँ हामीले यातना भनेर बुझ्ने गर्छौं।
हजुर, यातनाकै विषयमा हामी फेरि फेरि पनि चर्चा गर्नेछौं, तर आज पनि हामी विशेष गरी प्रवेश गरौं द्वन्द्वकालको समयमा यातना पीड़ितहरूले न्याय कसरी पाउने भने। द्वन्द्वकालको समयको कुरा गरिरहँदाखेरि हामीसँग यातना पीड़ित देवबहादुर महर्जनजी हुनुहुन्छ।
मलाई 2060 साल मङ्सिर 10 गते घरबाट आफ्नै परिवारसँग बसिरहेको अवस्थामा रातको 11 बजे तत्कालीन सेनाहरूले मलाई चाहिँ पक्राउ गरेर लग्यो। पक्राउ भन्दा पनि त्यो एक खालको अपहरण नै हो थियो। लगेपछि मलाई त्यो एउटा बन्द कोठामा राखे। त्यहाँ अरू पीडितहरू पनि थिए। अनि भोलिपल्टदेखि त्यो अरू पीडितहरूले चाहिँ यातना सँगैको कोठामा चाहिँ यातना दिँदाखेरि मेरो नाम पनि सोध्थ्यो। उनीहरूलाई स्वीकार नहुँदाखेरि पनि उनीहरूलाई चाहिँ दिएको यातना र चित्कारले मलाई चाहिँ त्यहाँ कोठामा बस्ने म मात्र होइन, सबैको एउटा एक खालको चाहिँ स्ट्रेस बढ्थ्यो दिमागमा। अब मलाई पनि त्यसरी नै यातना दिन्छ भने हरेक रात हरेक दिन चाहिँ त्यो यातना दिँदाखेरिको पीडा, आवाज, चित्कारले एउटा मानसिक एकदमै तनाव हुन्थ्यो। अब मलाई पनि कुन दिन गर्ने हो, मलाई पनि कसरी यातना दिन्छन् होला भन्ने एक खालको ठुलो चाहिँ तनाव हुन्थ्यो, पीडा हुन्थ्यो। त्यो पीडा शारीरिक यातना भन्दा पनि हजारौं गुणा त्यो पीडादायी त्यो हुन्छ हैन। त्यो एउटा चाहिँ मानसिक यातना।
अनि त्यो वर्षौंसम्म हुन्थ्यो होइन। अब म नलगेर मार्ने पो हो कि त्यति मेरो घर परिवारमा त्यो शारीरिक यातनाहरूमा अब लगेपछि मलाई चाहिँ झनै 17औं दिनदेखि मलाई यातना सुरु गरेको हो।
त्यसबाहेक तपाईँलाई शारीरिक यातना पनि दियो।
शारीरिक यातना लगेर त्यहाँ उनीहरूले चाहिँ अब त्यतिखेर माओवादी खोइ भन्ने प्रश्नहरू बढी गरिन्थ्यो, तर म आफू माओवादी नभएको कारणले म कसैको पनि भन्न सक्दिनँ थिएँ, नामहरू भन्न सक्दिनँ थिएँ। ठुलो लौरोहरूले चाहिँ बाँस जस्तो काठकै लौरो हुन्थ्यो, त्यसले चाहिँ हजारौँ पटक पिटे, जुन चाहिँ मेरो चाहिँ नलीखुट्टाहरू छिया छिया भए, धेरै टुक्रा, मेरो कर्णहरू भाँचिएका छन्, थुप्रै ठाउँमा भाँचिएका छन् होइन, मेरा अन्य शरीरहरू निकै चाहिँ क्षतविक्षत छन्। त्यतिखेर चाहिँ रगतको खोलाहरू अति नै बग्थ्यो। अब त्यो हुँदाखेरि पनि कैयौँ दिन यातना दिएपछि म 4-5 दिनसम्म त करिब करिब ज्वरोले चाहिँ उठ्नै नसक्ने भएँ, कसैले उठाउनु पर्थ्यो, महिनौ दिनसम्म त कसैले उठाउनु पर्थ्यो, सुताउनु पर्थ्यो। खाना पनि सामान्य दालको झोलहरू र थोरै भात दिन्थ्यो दिनको 2 साल। त्यो पनि यातनाको कारणले, एउटा तनावको कारणले त्यो पनि खान नसक्ने हुन्थ्यो।
तपाईँलाई जगदल गण छाउनीमा लगेर राखियो र एक वर्षसम्म नै यसरी नै यातना।
हजुर, मलाई चाहिँ मङ्सिर 10 गते 160 सालको लगि, त्यसपछि 61 सालको असोज 1 गते सुन्दरजल अनुसन्धान केन्द्रमा सारियो। होइन, त्यहाँ चाहिँ जस गृह मन्त्रालय अन्तर्गतको चाहिँ रहेछ, त्यहाँ लगेर राखेपछि अलिकति राहत चाहिँ मिल्यो। तर एक खालको त्यो पनि तनाव त तनावै थियो, त्यहाँ पनि इन्क्वायरी चाहिँ भयो होइन।
तनाव त तनावै थियो।
इन्क्वायरी भए पनि त्यहाँ यातना चाहिँ दिएन, तर त्यहाँ पनि इन्क्वायरी गर्दाखेरि पट्टी बाँधिएको थियो होइन। त्यहाँ पनि एक खालको चाहिँ गलत चाहिँ क्वेसनहरू गर्थे, जुन चाहिँ मेरो क्षेत्रभन्दा कम हुन्थ्यो। अब माओवादी खोइ भन्ने, अनिखेर चाहिँ 47 सालदेखि त माओवादीमा लागेको भन्ने, 47 सालदेखि माओवादीमा लागेको कुरा भनेर चाहिँ 52 सालदेखि उनीहरूले चाहिँ जनआन्दोलन सुरु गरे। 47 सालदेखि म त लागेको भनेर एक खालको गलत क्वेसन गर्थ्यो, त्यो एक खालको त्यसले चाहिँ मानसिक तनावहरू दिन्थ्यो। हुन त म त्यतिखेर पनि कुनै समयमा पनि म माओवादी बनिनँ।
तपाईँ मात्रै होइन, यस्ता थुप्रै, तपाईँ त एकजना पात्र मात्रै यहाँ हामीले उपस्थित गराएका छौँ।
हजुर
यस्ता थुप्रै संख्यामा यस्ता व्यक्तिहरू अहिले पनि यातना पीडितहरू हुनुहुन्छ।
हजुर
अब अहिले हामी शान्ति प्रक्रियामा छौँ होइन, दुईटा आयोगहरू गठन भएका छन्, यी आयोगहरूले उजुरी पनि लिन थालेका छन्।
हजुर हजुर हजुर।
अहिले चाहिँ यहाँलाई के लाग्छ?
अब अहिले हामी अब राज्यले यो शान्ति प्रक्रियालाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउने भन्ने चाहिँ उद्देश्यका साथ यसलाई चाहिँ आयोग त गठन गरियो। त्यो आयोगको स्ट्यान्डर्ड कस्तो हुनुपर्थ्यो भने सर्वोच्च अदालतले स्पष्ट गरेको छ र फैसला गरेको छ। तर त्यो सर्वोच्च अदालतको चाहिँ फैसला र चाहिँ निर्देशनलाई ठिक उल्टो ढङ्गले चाहिँ कार्यान्वयन गरेको छ राज्यले। किनभने राजनीतिक दलका कोही पनि सदस्य हुनु नपाइने, त्यहाँ राजनीतिक दलका प्रतिनिधि चयनहरू भएका छन्। यो सम्बन्धी द्वन्द्व विशेषज्ञहरू हुनुपर्ने भन्ने छ, तर त्यो पनि भएन।
तर अब त पीडितहरूले खोजेको चाहिँ के हो त?
हामीले खोजेको न्याय भन्ने कुरो चाहिँ कसैले चाहिँ दिने लिने होइन।
होइन, तपाईँसँग रहेर कुरा गरिरहँदाखेरि अहिले पनि यातना पीडितहरूको परिपूरणको कुरा गर्दाखेरि त्यो पनि हुन सकेको छैन होइन, उहाँहरूले उपचार पनि पाइरहनु भएको छैन होइन, अङ्ग भङ्ग भएको अवस्था छ होइन।
हजुर, छैन छैन, छ,
तपाईँले भन्नुभयो अहिलेसम्म पनि मलाई त्यो त्यति समयमा दिएको यातनाले अहिले पनि त्यो बल्झिरहन्छ, समय समयमा मेरा शरीरका अङ्गहरूले राम्रोसँग काम गर्न सक्दैन, यो पीडाको मलम लगाउने काम कहीँ कतैबाट भएको छैन।
एकदमै बल्झिन्छ, सक्दैन, छैन।
हजुर, हामीसँग टीकाराम पोखरेलज्यू पनि हुनुहुन्छ। भर्खर मात्रै पनि सुन्नुभयो, देव महर्जनज्यूले भनिरहनु भएको छ यातना पीडितलाई कहीँ कतैबाट मलम लगाउने काम पनि भएको छैन, यातना विधेयक लगेर थन्किएको छ, यातनालाई अपराधीकरण नै गरिएको छैन। भनेपछि यो देशमा शान्ति कसरी हुन्छ?
देवबहादुरजी एउटा उदाहरणको रूपमा यहाँनिर आउनु भएको छ। यस्ता व्यक्तिहरू लाखौं व्यक्तिहरू हुनुहुन्छ। अघि उहाँले जुन कुराहरू गर्नुभयो कि आँखामा पट्टी बाँधेर यातनाहरू दिएको कुराहरू गर्नुभयो, कतिपय मानिसहरूलाई पक्राउ पर्नुहुन्छ, उहाँहरूले सुरुमा यातना दिएको कुराहरू नै थाहा पाउनुहुन्न, जबकि आँखामा पट्टी बाँध्ने जस्ता मानसिक यातनाहरूलाई उहाँहरूले यातनाको रूपमा बुझ्नुहुन्न। यस्तो किसिमको चाहिँ अवस्थाहरू छ अहिले पनि। र मुख्य रूपमा चाहिँ द्वन्द्वकालमा भएका लाखौं जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा व्यक्ति मात्रै नभएर एउटा व्यक्तिलाई पक्राउ गरेको सँगसँगै उहाँहरूको परिवार पनि त्यत्तिकै रूपमा मानसिक तनावमा, मानसिक यातनामा पर्नुभएको अवस्थाहरू हुन्छ र उहाँहरूको सिङ्गो समाज र राष्ट्रलाई पनि यसले चाहिँ प्रभावित बनाएको हुन्छ। यो सबै हिसाबले जोड्दाखेरि एउटा देशप्रति नै एउटा नकारात्मक किसिमको प्रभावहरू यसले पारेको छ। यातनाको प्रभाव एउटा व्यक्तिमाथि मात्रै पर्दैन। त्यसले गर्दाखेरि एउटा व्यक्तिमाथि चाहिँ कति यातना पर्छ, कति किसिमको प्रभाव पर्छ भन्ने कुरा यो कुनै अनुमान गर्न सकिने कुरा होइन। यो व्यक्ति पछि फरक हुन सक्छ। व्यक्तिले कसरी त्यसलाई चाहिँ यातनालाई यसलाई सामना गर्छ भन्ने कुरामा पनि फरक पर्छ। त्यसले गर्दाखेरि कतिपय व्यक्तिहरू अहिले पनि एउटा जीवन मरणको सवालमा उहाँहरू बाँचिरहनु भएको अवस्थाहरू छ। उहाँहरूलाई सम्बोधन गर्नको लागि अहिलेसम्म कुनै पनि किसिमको व्यवस्थाहरू गर्न सकिएको छैन। सत्य निर्मूलन तथा मेलमिलाप आयोगहरू बनाइएको छ, तर यातना जस्ता गम्भीर अपराधका पीडितहरूलाई चाहिँ परिपूरणको कुराहरू गरिएको छैन। त्यस्ता अपराधीहरूलाई चाहिँ सजाय गर्ने कुराहरू चाहिँ सुनिश्चित गरिएको छैन। यातना सम्बन्धी विधेयक संसदमा दर्ता भएको छ। त्यो विधेयकमा पनि यातनालाई चाहिँ पाश्चात्दर्शी असर हुने गरी बनाइएको छैन, जसको कारणले गर्दाखेरि द्वन्द्वकालमा भएका यातना पीडितहरू त्यो ऐनले समेट्ने अवस्था छैन। त्यसले गर्दाखेरि यातना पीडितहरू एकदमै नाजुक अवस्थामा अहिले जिन्दगी बिताइरहेको अवस्थाहरू छ। उहाँहरूको जबसम्म उहाँहरूको सम्बोधन हुँदैन तबसम्म यो देशमा स्थायी शान्तिको रूपमा चाहिँ ग्रहण गर्न सक्ने स्थितिहरू छैन। त्यसकारणले यसलाई जतिसक्दो छिटो सत्यनिरूपण तथा मेलमिलाप आयोगमा आयोग ऐनलाई संशोधन गरिएर यातना जस्तो गम्भीर अपराधका मुद्दाहरूमा माफी नहुने गरी यसलाई कानून बनाउनु जरुरी छ। यातनाका पीडकहरूलाई त्यो सजाय कानूनी दायरामा ल्याउन जरुरी छ भने पीडितहरूले चाहिँ उहाँहरूले सन्तुष्टि प्राप्त गर्ने किसिमको, सन्तुष्टि प्राप्त गर्ने गरी उहाँहरूले चाहिँ त्यो किसिमको परिपूर्ण सम्बन्धी व्यवस्थाहरू गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँले त्यसो भनिरहँदाखेरि यी यातना पीडितहरूलाई यी दुईवटा आयोगहरूले अहिलेको अवस्थामा उजुरी लिनु बाहेक केही नै गर्न सक्दैन।
पक्कै पनि उजुरी लिएर उहाँहरूलाई केही परिपूर्णको कुराहरू गर्न सकिएला, तर यो ऐनले जुन किसिमको यातना पीडितहरूलाई सन्तुष्टि दिनुपर्नेछ, जुन किसिमको यातनाहरू उहाँले भोग्नु भएको छ त्यो यति गम्भीर किसिमको छ कि त्यो यातना दिने जो पीडकहरू हुनुहुन्छ उहाँहरूलाई माफी दिएर उहाँहरूले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्न। किनभने यो यति गम्भीर किसिमको यातना हो जसको कारणले गर्दाखेरि जबसम्म उहाँहरूलाई चाहिँ सजायको कानुनी दायरामा ल्याइँदैन, सजायको भागी बनाइँदैन पीडकहरूलाई, तबसम्म पीडितहरूले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्न। जबसम्म सन्तुष्टि प्राप्त हुँदैन, उहाँहरूको मनमा शान्ति हुँदैन भनेदेखि त्यो परिपूर्णको पनि अर्थ रहँदैन त्यहाँनिर।
तर परिपूरणको कुरा गरिरहँदाखेरि अन्तरिम राहतमा पनि त उहाँहरू त छुट्नु भयो नि, उहाँहरूले अन्तरिम राहत पाउनु भएको छैन होइन देवजी?
छैन, छैन,
उहाँहरूलाई सम्बोधन नै गरिएको छैन।
शान्ति मन्त्रालयले यो बनायो, एउटा केही निर्देशिकाहरू बनाएर अन्तरिम राहतहरू दिने भन्यो, तर यातना पीडितहरूलाई चाहिँ विभेद गरिएको अवस्थाहरू छ। यही विभेद गरेको कारणले गर्दाखेरि पनि यातना पीडितहरूमा चाहिँ अरू बढी गम्भीर समस्याहरू चाहिँ देखिएको छ। यसले थप पीडाहरू चाहिँ बनाएको छ। यातना पीडितहरूलाई यसरी जुन निर्देशिकामै पनि विभेद जुन गरियो, यसले पनि अब भविष्यमा पनि यातना पीडितहरूको अधिकारहरूलाई चाहिँ सुनिश्चित गरिन्छ भन्ने कुरा चाहिँ निश्चित नभएको स्थिति छ। त्यसले गर्दाखेरि पनि यातनाको कुरा अझ अरू अरू बढी चाहिँ पेचिलो र गम्भीर बन्दै गएको स्थितिहरू चाहिँ छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ यातना पीडितहरूले न्याय कसरी पाउने भन्ने विषयमा। तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा यातना पीड़ितले न्याय कसरी पाउने भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौं। जुन 26 अन्तर्राष्ट्रिय यातना विरूद्धको दिवस हामीले मनाउन गइरहेका छौं। यसै सन्दर्भ पारेर आज हामीले कुरा गरिरहेका हौं। हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता टीकाराम पोखरेलज्यू रहनुहुनेछ र यातना पीड़ित हुनुहुन्छ देवबहादुर महर्जनज्यू हुनुहुन्छ। विशेष गरी द्वन्द्वकालको समयमा लाखौंको संख्यामा व्यक्तिहरूले यातना पाएका छन्। ती यातना पीड़ितहरूले न्याय कसरी पाउने भनेर आज हामीले छलफल गरिरहेका हौं। पुनः म स्वागत गर्न चाहन्छु। हजुर, यातना पीड़ितको कुरा गरिरहँदाखेरि, न्यायको कुरा गरिरहँदाखेरि, परिपूरणको कुरा गरिरहँदाखेरि अन्तरिम राहतसम्म पनि यातना पीड़ितहरूले पाउन सकेनन्। संख्याको कुरा गर्दा सबैभन्दा बढी संख्या यातना पीड़ितहरूको छ, होइन देवजी?
हजुर,
यहाँले पनि अघि भनिसक्नु भएको छ, एकिन तथ्याङ्क अहिले पनि छैन, तर लाखौं भन्दा माथि पुग्छ भन्ने तथ्याङ्क हामीले गरेका छौं भनेर भनिरहनु भएको छ।
हजुर,
किनभनेदेखि द्वन्द्व पीड़ित साझा चौतारीले पनि केही न केही आँकडा त अवश्य पनि निकालेको छ।
हजुर।
भनेपछि लाखौंको संख्यामा ती व्यक्तिहरूलाई यसरी इग्नोर गरेर भोलि शान्ति प्रक्रिया दिगो हुन सक्छ त भन्ने प्रश्न त यहाँनिर जोडिन्छ, होइन टीकारामजी? अघि यहाँले पनि जोड्नुभयो विधेयक संसदमा छ, त्यो छलफल हुने, त्यसलाई चाहिँ संशोधन गर्ने कुरा एकातिर छ, तर आजसम्म यत्रो वर्षसम्म पनि यी यातना पीड़ितहरूलाई इग्नोर गरिरहेको अवस्थाले भोलि चाहिँ के हुन्छ भन्ने प्रश्न चाहिँ त्यहाँनिर छ। अब अहिले उहाँहरूले उजुरी त दिनुभयो यी दुईवटा आयोगमा, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा उहाँहरूले उजुरी हाल्दाखेरि बेपत्ता आयोगमा पनि उजुरी हाल्न सक्नुहुन्छ। कति यातना पीड़ितहरूले जो चाहिँ उहाँहरूलाई घरबाट उठाएर लिएर गएको छ, बिना इन्फर्मेसन उहाँहरूलाई हिरासतमा राखिएको छ भनेदेखि उहाँहरूले बेपत्तामा पनि उजुरी गर्न सक्नुहुन्छ। त्यो पनि बेपत्ताभित्र पनि पर्छ होइन?
पक्कै पनि यो यातना र बेपत्ताको विषय एकदमै जोडिएको विषयवस्तु छ। एकदमै नजिक दुईटा विषयहरूलाई नजिक रूपमा हामीले हेर्न सक्छौँ। जब मानिसलाई बेपत्ता बनाइन्छ त्यहाँनिर यातना पनि भएको स्थिति हुन्छ। त्यहाँनिर जब मान्छेलाई बेपत्ता बनाएर राखिन्छ परिवारले भोग्ने मानसिक यातना, व्यक्तिले भोग्ने मानसिक यातनाको गणना नै गर्न सकिँदैन। यति गम्भीर किसिमको यातनाहरू त्यहाँनिर मानसिक यातनाहरू भोगेको स्थिति हुन्छ। जब मानिसलाई बेपत्ता बनाएर परिवारलाई कुनै पनि सूचना नदिकन मानिसहरूलाई चाहिँ थुनामा राखिन्छ त्यहाँनिर बेपत्ताको स्थिति पनि हुन्छ, यातनाको पनि भएको स्थितिहरू हुन्छ। त्यसकारणले हामीले मानसिक यातना अलिकति बढी गम्भीर रूपमा बुझ्नुपर्ने हुन्छ र यो दुईटा कुरामा चाहिँ मानसिक यातनाहरू एकदमै बढी जोडिएर आउँछ। बेपत्ता भएको स्थितिमा मानसिक यातना भएको हुनसक्छ, यतातिर यातना भएको स्थितिमा पनि बेपत्ताको स्थिति पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो दुईटै अपराधसँग जोडिएको विषयवस्तु भएको हुँदाखेरि व्यक्ति पछि व्यक्तिलाई कसरी बेपत्ता पनि बनाएको अवस्था रहेछ भने बेपत्तामा पनि उजुरी गर्न सकिन्छ र यातना दिएको अवस्था रहेछ भने यातनामा पनि उजुरी गर्न सकिन्छ।
तर दुर्भाग्य दुईवटै कानून हामीसँग छैनन्।
दुईवटै कानुन हामीसित छैनन् होइन। अब यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोगमा जुन अहिले विचाराधीन अवस्थामा रहेको छ, यो यसमा केही अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुकूलको बनाउने गरी संशोधन गरिने कुराहरू आएको छ, तर यसलाई चाहिँ त्यो कुराहरू सुनिश्चित हुन सकेको छैन। यदि त्यो भएर आयो भने पनि भोलि जबसम्म ती पीडकहरूले सजाय पाउने कुरा सुनिश्चित हुन्छ तब मात्रै उहाँहरूको मनले शान्ति प्राप्त गर्ने कुराहरू हुन सक्छ, अन्यथा उहाँहरूको परिपूर्णको कुरा चाहिँ एकदमै बढी पेचिलो अवस्थामा देखिन्छ।
वास्तवमै यातना पीड़ितले कस्तो न्याय खोजेका हुन् त? देवजी हामीसँगै हुनुहुन्छ, उहाँलाई नै सोधौँ।
हामीले न्याय खोजेको जस्तै हामीलाई किन लग्यो त्यो हामीले सत्य थाहा पाउनु पर्यो। के को आधारमा किन लग्यो त्यसको सत्य कुरा हामीले थाहा पाउनु पर्यो। त्यसपछि त्यो लाँदाखेरि त्यो कानुन सम्मत थियो, यदि कानुन सम्मत छैन, गैर कानुन रूपमा गरेको छ र मलाई त्यसै अनुसारको चाहिँ बेपत्ता बनाइएको छ भने त्यो अपराध हो। त्यो नेपालले चाहिँ कानुन नबनाए पनि उसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा उसले प्रतिबद्धता जाहेर गरेको अनुसार त्यो अपराध गरेको हो, त्यो अनुसार उसले चाहिँ सजाय भोग्नुपर्छ र त्यसको चाहिँ हामीले न्याय पाउनुपर्छ। एउटा कुरो। दोस्रो भयो। तेस्रो, हामी पीडित भइसकेपछि हाम्रो क्षति त भयो, त्यसको परिपूर्ण हाम्रो अधिकार हो, त्यो अधिकार हामीले पाउनुपर्छ। त्यसकारण हाम्रो सत्य थाहा पाउने अधिकार, न्यायको अधिकार र परिपूरणको अधिकार हाम्रो चाहिँ आशा हो, हाम्रो चाहिँ माग हो। अनि यस्ता घटना फेरि पुनः नदोहोरियोस् भन्ने राज्यले कानुन निर्माण गरियोस्, हाम्रा सन्तानले त्यस्तो भयो पुनः नै भोग्न नपरुन् भन्ने त्यो हाम्रो चाहिँ अपेक्षा हो।
जस्तो पार्श्वदर्शी कानून चाहिँ अहिले पनि विधेयक त छ, तर त्यसमा ती कुराहरू समेटिएको छैन भनेर भन्नुभयो।
पक्कै पनि देवबहादुरजीले भन्नुभयो न्याय पूर्णको कुराहरू अघि जुन गर्नुभएको छ, सत्य थाहा पाउने कुराहरू, यो अहिले जुन यातना सम्बन्धी विधेयक संसदमा विचाराधीन छ, यो विधेयकमा धेरै कुराहरू संशोधन गर्नुपर्ने कुराहरू छन्। यसलाई मुख्य रूपमा सर्वोच्च अदालतको परमादेशको आदेश बमोजिम यसलाई अपराधीकरण गर्ने गरी देखाउनको लागि अपराधीकरण गर्ने गरी चाहिँ कानुन निर्माण त गर्न खोजिएको छ, तर यसमा थुप्रै कुराहरू जो एउटा न्यायको कुराहरू, परिपूर्णको कुराहरू, सरकारी उपचारको बाटोको कुराहरू, यी कुराहरू चाहिँ यसमा समेट्न सकिएको छैन। यातना पीडितको त्यसमा भावनाहरू समेट्न सकिएको छैन। यसलाई चाहिँ एउटा सरकारले एउटा कोठाभित्र तयार गरिएर संसदमा दर्ता गरेको अवस्था छ। यसलाई व्यापक रूपमा पीडितहरूसँग, प्रभावित व्यक्तिहरूसँग छलफल नगरिकन यसलाई पेश भएको अवस्था छ। यसमा व्यापक रूपमा छलफल गर्नु जरुरी छ र यसमा पीडितको जुन भावनाहरू, उहाँहरूले खोजेको कुराहरू, सत्य, न्याय, परिपूर्णको कुराहरू यसमा समेट्नु जरुरी छ। त्यो भयो भने मात्रै यो ऐनले चाहिँ, यो विधेयकले चाहिँ पूर्णता प्राप्त गर्न सक्छ। भोलि भविष्यमा यस्ता खालका घटनाहरू नदोहोरिनको लागि चाहिँ त्यसमा चाहिँ यातना रोकथाम सम्बन्धी कुनै पनि किसिमको संयन्त्रहरू त्यसमा निर्माण गरिएको छैन। यी सबै कुराहरू चाहिँ त्यसमा गरिनुपर्ने हुन्छन् र यसलाई चाहिँ मुख्य रूपमा यो यसको इस्यु जुन हो,
भनेपछि त अहिले हामीका कानुनै नभएको अवस्थामा पीड़ितहरूले उजुरी हालेर पनि त भोलि न्याय पाउँछ भन्ने अवस्था त छैन रहेछ। भोलि त आखिरीमा यी आयोगहरूले त अहिले उजुरी लिने हो, जाने भनेको त भोलि त्यही कानुनलाई टेकेर नै फैसलासम्म पुग्ने हो।
सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन अन्तर्गत चाहिँ अहिले हामीले उजुरीहरू दायर गर्न सक्ने अवस्था त छ। अब त्यसमा चाहिँ सबभन्दा बढी फोकस केलाई गरियो भन्दाखेरि मानिसलाई क्षतिपूर्ति दिने कुरालाई बढी फोकस गरिएको छ। क्षतिपूर्ति दिएर चुप लागेर बस्छ भन्ने प्रकृतिले चाहिँ यसमा निर्माण गरिएको छ।
अब यातनाको कुरा गर्दा कस्तो यातनालाई चाहिँ कतिसम्म चाहिँ क्षतिपूर्ति दिने त भन्ने पनि त अहिलेसम्म प्रश्न छैन नि त। फेरि
पक्कै पनि छैन होइन। यो यातना त मानिसहरूको कोही एउटा अघि मैले जुन भने कि उहाँहरू चाहिँ एउटा मृत्युको सवालमा बाँचिराख्नु भएको अवस्था छ होइन। उहाँहरूको आज मर्ने कि भोलि मर्ने भन्ने किसिमको अवस्थाहरू छ। त्यो स्थितिमा उहाँहरू बाँचिरहनु भएको अवस्था छ। अहिले पनि उपचार छैन।
उहाँहरूको 10-15 वर्ष अगाडि भएको यातनाका गम्भीर घटनाहरू अहिले पनि उहाँहरू बिना उपचार बाँचिरहनु भएको अवस्था, एकदमै कष्टकर जीवन गुजारिरहनु भएको स्थितिहरू छ। अब उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको गम्भीर यातनाहरूको चाहिँ मूल्याङ्कन हुनु जरुरी छ। त्यस्ता किसिमका यातनाहरूमा व्यक्ति पछि कसले कति यातनाहरू भोग्यो, उहाँहरूको गम्भीर्यता, त्यो यातनाको गम्भीर्यताका आधारमा र उहाँहरूको चाहिँ परिवारको आधारमा परिवारले कति क्षतिहरू भोगेको छ त्यो यातनाको कारणले उहाँहरूको जीवनमा आर्थिक, सामाजिक, मानसिक, शारीरिक कति किसिमको चाहिँ यातनाहरू उहाँले प्रभावित हुनुभएको छ, त्यो सबै कुराको मूल्याङ्कन गरेर उहाँहरूको चाहिँ परिपूर्णको कुराहरू सुनिश्चित गर्नु जरुरी छ र त्यो पीडकहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर आएर सजायको भागी बनाउनु चाहिँ जरुरी हुन्छ।
तर आशा गरौं यही देशमा कानून बनोस्, हैन, यातनालाई अपराधीकरण गरियोस्, हैन, बेपत्तालाई अपराधीकरण गरियोस्, यस्ता यातना पीडितहरूले न्याय पाउन्, बेपत्ता पीडितहरूले न्याय पाउन्।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि। यदि नेपालमै यो यस्तो किसिमको यातनालाई निषेध गर्ने गरी, यातनालाई अपराधीकरण गर्ने गरी प्रभावकारी किसिमको अन्तर्राष्ट्रिय स्तरलाई मिट गर्ने किसिमको कानुन बनेन भने पक्कै पनि यस्ता मुद्दाहरू जान सक्छन्। भोलि अरू पनि मुद्दाहरू जान सक्छ र भोलि यस्ता पीडकहरू चाहिँ कुनै पनि बेला भोलि विदेशमा पक्राउ पर्ने अवस्थाहरू स्थिति रहन्छ। त्यसले चाहिँ भोलि एउटा देशकै बेइज्जती हुने स्थितिहरू रहन्छ र त्यो स्थितिबाट बच्नको लागि पनि हामीले यो प्रभावकारी किसिमको कानुन चाहिँ बनाउनु जरुरी छ।
हजुर देवजी,
मेरो मुद्दा पनि यो संयुक्त राष्ट्रसङ्घको जेनेभाको एउटा चाहिँ मानवाधिकार समितिमा दर्ता गर्यो, जुन नेपालमा चाहिँ त्यो हामीले यातना सम्बन्धी कहीँ पनि अदालतमा चाहिँ हामीले चाहिँ निवेदन दिन सक्ने अवस्था थिएन। किन थिएन?
न्याय प्राप्त गर्न सक्ने अवस्था भएन।
किनभने नेपालमा कानुन नै थिएन। यातना सम्बन्धी कुनै कानुन नभएको कारणले हामीले अदालत जान सकेनौँ। नसकेको कारणले हामीले अन्तर्राष्ट्रिय क्षेत्र चाहिँ गर्नुपर्ने हाम्रो बाध्यता थियो। यदि नेपालमा त्यो कानुन थियो भने हामीले यहीँ त्यो अनुसार अदालत जान्थ्यौँ होला, त्यो पाएनौँ। त्यसकारण मेरो चाहिँ यो सन् 2012 जुलाई महिनामा यो फैसला भएको हो। तर अहिलेसम्म पनि नेपाल सरकारले त्यसको बारे केही पनि चाहिँ प्रत्युत्तर दिएको छैन र मलाई यो सम्बन्धी केही पनि सोधिएको पनि छैन। नेपाल सरकारले अहिलेसम्म केही पनि सोधपुछ पनि भएको छैन, तपाईँको मुद्दा यस्तो यस्तो भएको छ भनेर। भनेपछि यसलाई अहिलेसम्म नेपालले एक खालको अननोन अवस्था अथवा चाहिँ यसलाई चाहिँ गुमराह नै राखेको अवस्था देखियो। त्यसलाई चाहिँ सिफारिस गरेको अनुसार चाहिँ नेपाली भाषामा प्रकाशित गरेर चाहिँ यसको प्रचार प्रसार गर्नु भन्ने पनि थियो, त्यो पनि गरिएको छैन। र पीडकलाई चाहिँ कानुनी दायरामा ल्याउनु भन्ने थियो, त्यो पनि गरिएको छैन। नेपालमा अभाव कानुनहरू के के थियो यातना सम्बन्धी, ती कानुन निर्माण गर्नु भन्ने थियो, त्यो पनि गरिएको छैन। र म मेरो हकमा चाहिँ क्षतिपूर्ति दिनु भन्नेको थियो, त्यो पनि भएको छैन।
भनेपछि यस्तो अवस्थामा के हुन्छ जस्तो उहाँले भन्नुभयो देवजीले?
यो नेपाल सरकारको यातना विरुद्धको महासन्धि अन्तर्गतकै एउटा दायित्व पनि, दायित्व अन्तर्गत हो। अब अन्तर्राष्ट्रिय दायित्वहरू पूरा नगरेको स्थितिहरूमा यसको अब कन्सिक्वेन्सको कुराहरू चाहिँ अब थुप्रै कुराहरू हुन सक्छन्। एउटा अन्तर्राष्ट्रिय स्तरमा सरकारप्रतिको एउटा विश्वासका कुराहरू, गुम्ने कुराहरूदेखि लिएर यसले नेपाल सरकार चाहिँ मानवाधिकारप्रति गम्भीर छैन, मानवाधिकारको संरक्षण गर्नको लागि पीडितलाई न्याय दिनको लागि चाहिँ सक्षम छैन र चाहँदैन भन्ने किसिमको चाहिँ म्यासेज अन्तर्राष्ट्रिय स्तरमा जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो सरकारप्रति एउटा गम्भीर किसिमको, राज्यप्रति नै एउटा गम्भीर किसिमको आरोपहरू आउने अवस्थाहरू रहन सक्छ। त्यस कारणले गर्दाखेरि यो यसको चाहिँ राष्ट्रप्रति नै एउटा गम्भीर किसिमको असरहरू रहन सक्छ। यो अन्तर्राष्ट्रिय दायित्वहरू जुन कुराहरू त्यस्तो सिफारिसहरूलाई कार्यान्वयन गर्नै पर्ने हुन्छ। अब यो कार्यान्वयन नगर्दाखेरि के सजाय हुन्छ भन्ने कुराहरू ठ्याक्कै सजाय नहुन सक्छ, तर यसको सजाय भन्ने कुरा नै दीर्घकालीन असरहरू चाहिँ हुन सक्छ।
दीर्घकालीन असर पर्छ। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि अधिवक्ता टीकाराम पोखरेलज्यू र यातना पीडित देवबहादुर महर्जनज्यू दुवैजनालाई म यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देवजी, यहाँले खोजेको जस्तो न्याय प्राप्त गर्नुहोस्, त्यो पनि कामना गर्न चाहन्छु।
यहाँसम्म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।